ओके, सो जोन सिनाको फाइनल र आज सकिसक्यो। CM Punk, Cody Rhodes, Drew McIntyre, Brock Lesnar, Roman Reigns सबैजना थिए आजको सोमा। एउटा दुईटा खतरा म्याचेसहरू पनि थियो। वार गेम्सको लागि लगभग 100% जस्तो चाहिँ आइडिया भइसक्यो हामीलाई। हुँदा हुँदा पुलिस पनि आइसक्यो होइन आजको सोमा। ओभरअल सो के कस्तो लाग्यो मलाई सबै रिभ्यू आजको यो भिडियोमा म भन्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नु होला। This is Sagar and you're watching Wrestling Nepal. So सोको सुरुवात हुन्छ जोन सिनाबाट। आजको र भएको थियो म्याडिसन स्क्वायर गार्डन न्युयोर्कबाट। खतरा क्राउड होइन। आजको र हेर्ने बेला कुनै पेपर भ्यू अथवा पिएलई हेरेको जस्तो अनुभव भइरहेको थियो मलाई। सो जोन सिनाको थिम सङ प्ले हुन्छ, नयाँ इन्टरकन्टिनेन्टल च्याम्पियन बोकेको होइन, ग्रान्ड स्ल्याम च्याम्पियन भनौँ न। खतरा डेन्जर रियाक्सन दिन्छ होइन क्राउडहरूले। अगाडिबाटै thank you सिनावाला चान्स गरेर हुन्छ। रिङमा आइसकेपछि रिङ अनाउन्सरलाई इन्ट्रोड्युस गर भन्छ होइन, त्यही नेभर सिन 17 अनि greatest of all time, last real champion भनेर। अनि त्यसपछि क्राउडहरूको प्रेज गर्न थाल्छ होइन। अब किनभने अलरेडी कति खतरा डेन्जर रियाक्सन दिइरहेको हुन्छ होइन, अनि त्यो भएर चाहिँ I like your enthusiasm भनेर भन्छ। अनि त्यसपछि thank you भन्छ होइन न्युयोर्क सिटीलाई। अब यहाँ आएको म लगभग 23 इयर्स भइसक्यो, तर आजको दिन भनेको मेरो लागि लास्ट टाइम हुनेछ तिमीहरूसँग कुरा गर्नलाई भनेर भन्छ। धेरै टाइम लिँदैन, जस्ट सेकेन्ड भन्न ला हुन्छ, त्यही बेला थिम सङ प्ले हुन्छ डोमिनिक मिस्ट्रियोको। अब मलाई चाहिँ यहाँबाट अलिकति दिमाग खराब हुन लागिसकेको थियो, नभन्दै जे मैले नहोस् भनेर प्रे गरिरहेको थिएँ त्यही नै हुन्छ। डोमिनिक आएर रिम्याचको लागि च्यालेन्ज गर्छ जोन सिनालाई। जोन सिनाले पनि हुन्छ अहिले नै गरिदिउँ भन्छ, डोमिनिकले नो भन्छ। त्यसपछि सर्भाइभर सिरिजको लागि म्याच अफिसियल हुन्छ फर the IC च्याम्पियनसिपको लागि। अनि त्यसपछि जोन सिनाले अब मैले लास्ट रमा फाइट दिन्छु, मैले एउटा म्याच दिन्छु भनेर भनेको थिएँ, जुन कि मेरो फेभरेट पनि हुनेवाला छ भनेर मैले अलरेडी क्राउडहरूलाई प्रमिस पनि गरिसकेको थिएँ। तँ पनि यहीँ छस्, बरु टाइटल अन the line नराखौँ, एउटा चाहिँ म्याच गरौँ, अहिलेको अहिले रेफ्रीलाई पनि अहिले नै बोलाउँछु म भनेर भन्छ। त्यसपछि डोमिनिकले अब जे पनि तैँले नै भने जस्तो हुन्छ के अरे भने हुन्छ। त्यही बेला जजमेन्ट डेको थिम सङ प्ले हुन्छ, फिन ब्यालर र जेडी म्याकडोनाको दुईजना आउँछ। त्यसपछि 3 on 1 जस्तो हुन्छ होइन, जोन सिनाले पनि आफ्नो भेस्ट सेस निकाल्छ। त्यसपछि डोमिनिकले आज म्याच चाहिँ हुँदैन, बरु तेरो चाहिँ पिछवाडा हामीले बजाउनेवाला छौँ भनेर अट्याक गर्न जान्छ। त्यसपछि सेभ गर्न आउँछ सेमस, ह्यान्डल गरिदिन्छ। त्यसपछि उल्टे पिटाइ खान्छ एकछिनसम्म। त्यसपछि फेरि सेभ गर्न आउँछ रे मिस्ट्रियो। त्यो बेला चाहिँ क्राउडले डेन्जर रियाक्सन दिएको हुन्छ होइन। अनि अब यो बेसिकल्ली यो वाला सेगमेन्ट गराउनुको कारण 6 man tag team match बनाउनु थियो। अनि यसको लगातारमा 6 man tag team match आउँछ, John Cena, Sheamus, Rey Mysterio versus Judgment Day भनौँ न। सुरुमै जजमेन्ट डेहरू त्यहाँबाट निस्किन ला हुन्छ होइन, तर जोन सिना, सेमस अनि रे मिस्ट्रियो मिलेर ऱ्याम्पबाटै तानेर ल्याउँछन् होइन उनीहरूलाई। त्यो चाहिँ अलिकति हाँसो लागिरहेको थियो। यति धेरै चुल गरे होइन रिङ साइडबाट, त्यो गर्दा गर्दा सेमसलाई दह्रो बजाए, हट ट्याग हुन्छ बिचमा रे मिस्ट्रियोलाई, सुरुमा ह्यान्डल गरिदिन्छ होइन, रिङमा बाउन्स गरेर सेम इनर्जी त्यो पहिलाको टाइम याद आउँछ मलाई। यो एजमा पनि रे मिस्ट्रियोले अझै त्यो हुन्छ नि पहिला पहिला हेरेको जस्तो चाहिँ मुभहरू डेलिभर गरिरहेको थियो। अनि त्यसपछि फेरि रे मिस्ट्रियोलाई पनि चुल गरी गरी दह्रो हान्छ। त्यसपछि जोन सिनालाई हट ट्याग हुन्छ, क्राउड पागल हुन्छ होइन त्यो बेला। जेडी म्याकडोनाल्ड सोल्डर ट्याकल हान्छ, 5 नक्कल सफल हान्छ, you can see me गर्ने बेला क्या लाउडली गर्छ होइन। त्यसपछि एटिट्युड एडजस्टमेन्ट हान्न ला हुन्छ, काउन्टर गरेर हेडबाट हान्छ। त्यसपछि सेमसले बिग नी हान्छ, अनि फिन ब्यालर आएर सेमसलाई अट्याक गर्छ। त्यसपछि रे मिस्ट्रियो आएर फिन ब्यालर के अरे अट्याक गर्छ। त्यसपछि डोमिनिक आएर रे मिस्ट्रियोलाई सुपर किक हान्छ। त्यसको लगातारमा तिनैजनाले जोन सिनालाई फिनिसर हान्छ होइन, पिन गरे हुन्छ। अनि त्यो पिन पनि सिङ्गलली पिन गरे हुन्न हुन्छ नि, त्यो फिन ब्यालर, जेडी म्याकडोना अनि डोमिनिक सँगै उसैको माथि आएर पिन गर्छ, तर सेमस र रे मिस्ट्रियोले पिन ब्रेक गरिदिन्छ। सो यो वाला सिक्वेन्स चाहिँ एकदमै बवाल थियो। अनि बाई the way यो म्याचमा जब डोमिनिक र रे मिस्ट्रियो फाइट गरेर आउँछ त्यो बेला हुज your ड्याडीवाला चान्स गरिरहेको थियो होइन क्राउडहरूले, त्यो चाहिँ एकदमै हाँसो लागिरहेको थियो। जस म्याच अब ओभरअल मलाई चाहिँ मजा नै आइरहेको थियो। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि तिनैजनाले जजमेन्ट डेको तिनजनालाई 10 बिट्स हानिदिन्छ होइन सेमसको। अनि त्यसपछि जोन सिनाको मुभ गर्छ होइन तिनैजनाले त्यो यो के अरे you can see me गरेर। अनि त्यो बेला जोन सिना एउटा कर्नरमा हुन्छ भन्नाले अर्को साइडमा हुन्छ होइन, सेमसले तानेर उसलाई ठ्याक्क बिचमा ल्याउँछ होइन, सो that कि त्यो क्यामेराको फ्रेम देखियोस् नि त, अनि त्यो भएर। अनि लास्टमा रे मिस्ट्रियोले डबल 619 हान्छ, उताबाट जोन सिनाले एटिट्युड एडजस्टमेन्ट हान्छ, अनि अर्को साइडबाट ब्रोक किक हान्छ सेमसले, तर जोन सिनाले पिन गरेर यो म्याच जित्छ। ओभरअल म्याच बवालै थियो होइन, नो डाउट। तर जब जोन सिनाले त्यो भनेको थियो नि होइन, वान अफ the मेरो फेभरेट म्याच हुनेवाला छ यस्तो यताउता कुरा गर्ने बेला चाहिँ मेरो दिमागमा होइन ऱ्यान्डी ओर्टन हुनसक्छ अथवा ल केही न केही गरेर सिङ्गल्स म्याच हुन्छ कि जस्तो लागिरहेको थियो, तर गराएन डब्लुडब्लुईले। यसमा चाहिँ मलाई अलिकति झ्याउ लाग्यो। त्यसपछि आउँछ एउटा सानो ब्याकस्टेज सेगमेन्ट।
एडम पियर्स र निक अल्डिसहरू कुरा गरेर आउँछ होइन, त्यही त्यो ड्रू म्याकेन्टायरको सस्पेन्सन हुँदाहुँदै पनि फेरि आयो भनेर। अनि पल हेमन आउँछ। अब मलाई थाहा छ तिमीहरू एकदमै हुन्छ नि पिस्ड अप छौ, मैले ड्रू म्याकेन्टायर ल्याएँ, तर मैले जे जे गरेँ सबै रुल्स एन्ड रेगुलेसनको हिसाबले गरेँ हो। अब तँ आफै भन्, मैले जब ड्रूलाई ल्याएँ तेरो दिमाग खराब भयो, अब मेरो नेक्स्ट पिक को हुन्छ त्यो देखेर त झन् तिमीहरू पागलै हुन्छ होला है भनेर त्यो कन्ट्र्याक्ट एडम पियर्सलाई दिन्छ। त्यहाँबाट जान्छ पल हेमन, कन्ट्र्याक्ट फर्काउँछ दुवैजनाले, हल्का सक भएको एक्सप्रेसन पनि दिइरह हुन्छन्। अब हामीलाई लगभग त्यो बेला आइडिया भइसकेको थियो कि त्यो लास्ट मेम्बर को हुनेवाला छ भनेर, अब जुन कि हामीलाई मेन इभेन्टमा थाहा हुनेवाला छ। त्यसपछि आउँछ स्टेफिनी भाकेरको सेगमेन्ट। हुन त यो सेगमेन्ट थिएन, उसको इन्ट्रान्स हुँदा हुँदै पछाडिबाट आएर निकी बेलाले अट्याक गरिदिन्छ होइन त्यो ऱ्याम्पमै। त्यसपछि ट्र्यास टक गर्न थाल्छ होइन, म अब जहिले पनि साइड चिक्स भएर बस्दैन, म नै हो यो वुमेन्स डिभिजनको रिभोल्युसन ल्याउनेवाला, त्यही भएर मेरो चिज के हो त्यो मैले फिर्ता ल्याउन आएको छु भनेर सर्भाइभर सिरिजमा अफिसियल हुन्छ match Stephanie Vaquer versus Nikki Bella for the women's world च्याम्पियनसिपको लागि। अब एउटा दुइटा एपिसोड मात्रै छ, डब्लुडब्लुईले केही गरेर अलि बढी हाइप जेनेरेट गर्न सक्ने हो भने चाहिँ यो म्याच पनि बवालै हुनेवाला छ। त्यसको लगातारमा फेरि एउटा सानो ब्याक स्टेज सेगमेन्ट आउँछ होइन, लाइरा भाल्क्रिया र बेली हिँडिरहेको हुन्छ, काबुकी वारियर्सहरू आउँछ। अनि अब यो सेगमेन्ट हुनुको कारण चाहिँ अब काबुकी वारियर्सहरूलाई एउटा मेम्बर चाहिएको छ होइन, अनि उतापट्टि रिया रिप्लेहरूलाई दुईवटा मेम्बर चाहिएको छ। त्यसको लागि बेलीलाई उनीहरूले एप्रोच गर्छ। बेलीले चाहिँ तैँले मेरो बेस्ट फ्रेन्डहरूलाई त्यत्रो अट्याक गरिस् होइन लास्ट टाइम, अब त्यस्तो हुँदाहुँदै पनि मलाई नै तैँले यस्तोवाला चान्स दिने भनेर भन्छ। अनि लास्टमा नो भन्छ, हाँसिदिन्छ। अब यो सेगमेन्टमा चाहिँ त्यस्तो खासै भन्नलाई केही पनि छैन, तर लास्टमा के हुन्छ भने चाहिँ बेली हुने गएर होइन नजिक गएर काइरी सेनले you can see me गरिदिन्छ होइन, त्यो बेला चाहिँ एकदम हाँसो लागिरहेको थियो मलाई त यो जस्ट यत्तिकै हुन्छ नि फन्नी थियो, त्यही भएर सेयर गरेको। त्यसपछि आउँछ the last time is now टुर्नामेन्टको first match आजको सोको लागि, Solo Sikoa versus surprise opponent, ring साइडमा हुन्छ टाला टोङ्गा। अब एकछिन टाइम लाउँछ होइन यो सरप्राइज अपोनेन्ट आउनलाई। त्यसपछि थिम सङ प्ले हुन्छ डल्फ जिग्लरको। यस्तो खुसी लागेको थियो होइन मलाई, हुन त उसको टाइममा पनि उसको बुकिङ त्यस्तो खासै राम्रो गरेको थिएन होइन, रिसेन्ट भन्नाले यो आउट हुनुभन्दा अगाडि भनौँ न त्यो वाला टाइममा, तर जस फाइनल्ली आयो। वान अफ the best मुभ्सहरूमा sale गर्ने एउटा सुपरस्टार लाग्छ मलाई होइन डल्फ जिग्लर, चाहे त्यो स्टनर होस् चाहे त्यो स्पियर होस्, जे खाँदा पनि उसले क्या खतरा सेल गर्छ, त्यो चाहिँ बवालै लाग्छ। एनिवे सो म्याचको कुरा गर्नुपर्दा क्विकली स्टार्ट हुन्छ यो म्याच पनि। Let's go जिग्लरवाला चान्स एकदमै डेन्जर लगाइरहेको हुन्छ होइन क्राउडहरूले। एउटा पोइन्टमा एसटिएफ पनि हानिदिन्छ होइन जिग्लरले, अब त्यो बेला चाहिँ भाग्छ सोलो सिकुवा, त्यो बेला पनि this is असमवाला चान्स गरिरहेको थियो होइन क्राउडहरूले। त्यसपछि डल्फ जिग्लरको त्यो बिग एल्बो ड्रपमा किक आउट गर्छ सोलो सिकुवाले, सोलो सिकुवाको पनि स्पिनिङ सोलो स्ल्याममा किक आउट गर्छ डल्फ जिग्लरले। अब एउटा चाहिँ स्पट यस्तो हुन्छ कि होइन एकदमै खतरा लागेको थियो त्यो, जब सोलो सिकुवाले डल्फ जिग्लरलाई रिङ कर्नरमा फाल्छ होइन, त्यो टर्न बकलमा यस्तो खतरा गरी त्यो लाग्छ होइन उसलाई, त्यो चाहिँ एकदमै बवाल लागेको थियो। अनि यो म्याचको बिचमा चाहिँ फक you सोलोवाला चाहिँ चान्स एकदमै डेन्जर हानिदिइरहेको थियो होइन क्राउडहरूले, त्यो चाहिँ अलिकति हाँसो लाग्यो। त्यसपछि डल्फ जिग्लरले डिडिटी हान्छ, जिग ज्याक पनि हान्छ, त्यसमा किक आउट गर्छ सोलो सिकुवाले। त्यसपछि स्विट चेन म्युजिकको लागि रेडी भए हुन्छ, केही गरेर डच गर्छ अनि जसो तसो सुपर किक चाहिँ हानिदिन्छ। रिङको रोपमा यत्तिकै बसिरहेको हुन्छ, तर त्यही बेला जिगज्याग हान्न लाग्यो बेला त्यो हुँदैन, अनि आउट अफ नोवेयर स्पाइक हानेर सोलो सिकुवाले यो म्याच जित्छ। रिङ साइडबाट चुल पनि भएन होइन, जस क्लिनै जित्यो भनौँ सोलो सिकुवाले। अब जे भए पनि डल्फ जिग्लरको चाहिँ अबको बुकिङ कस्तो हुन्छ त्यो पछि नै थाहा हुन्छ। त्यसपछि आउँछ एलेक्सा ब्लिसको सेगमेन्ट। सुरुमा रिङमा आइसकेपछि शार्लेट फ्लेयरले मेरो टेक्स्ट म्यासेज पनि इग्नोर गरेको छ, मेरो कल पनि इग्नोर गरेको छ, तर जब मैले उसको इन्स्टाग्रामको स्टोरी देखेँ तब मलाई थाहा भयो कि ऊ अझै न्युयोर्कमै छ, त्यसैले भनेर क्यामेराको अगाडि गएर बोल्न थाल्छ होइन। धेरैजनाले तेरो विश्वास नगरे पनि मैले तँलाई ट्रस्ट गरेँ, तर अहिले आएर तैँले मलाई रङ प्रुभ गरिरहेछस् भनेर भन्छ। अनि लास्ट विक त गइस् त्यही भएर मैले पिटाइ खाएँ भन्ने टाइपको पनि कुरा गरेर आउँछ। त्यही बेला थिम सङ प्ले हुन्छ काबुकी वारियर्सहरूको। त्यसपछि जो सँगसँगै लास्ट लेजेन्ड अनि नाया ज्याक्स पनि आइरहेको हुन्छ। अनि सुरुमा चाहिँ के अरे आफ्नै ल्याङ्ग्वेजबाट खै के बोलिरहेको हुन्छ, अनि नाया ज्याक्सले अलिकति ट्र्यास टक गर्छ, अब त एक्लै छस्, अब आफूले आफूलाई बचाएर देखा भनेर भन्छ। हेरे हुन्छ, रिया रिप्लीको थिम सङ प्ले हुन्छ, यो स्काई पनि सँगसँगै आउँछ होइन। सुरुमा ह्यान्डल गरिदिन्छ, पछि पिटाइ खान्छ, त्यसपछि थिम सङ प्ले हुन्छ शार्लेट फ्लेयरको। आफूसँग क्यान्डो स्टिक पनि लिएर आउँछ, लास्ट लेजेन्ड र नाया ज्याक्सलाई दह्रो हान्छ होइन क्यान्डो स्टिकले, दुवैलाई बाहिर फालिदिन्छ। अनि रिङमा एलेक्सा ब्लिसलाई हक गर्छ, अनि उतापट्टि यो स्काईले पनि रिया रिप्लीलाई यसो हक गरेको जस्तो गर्छ, शार्लेट फ्लेयर पनि हाँस्छ होइन। भनेपछि अलिकति मिलेको जस्तो लाग्यो मलाई। एक एकजना चाहिरहेछ होइन दुवैजना टिममा, जुन कि अलि पछि थाहा हुन्छ, त्यो त्यही बेला कुरा गरौँ है त। त्यसपछि आउँछ बेकी लिन्च भर्सेस म्याक्सिन डुप्रीको म्याच फर the women's IC च्याम्पियनसिपको लागि। अब यिनीहरूको म्याच यो 2-3 पटक भइसकेको छ होइन, तर पनि जहिले हेर्दा बवाले लाग्छ मलाई। अब यो म्याचभन्दा अगाडिबाट नै रेफ्रीसँग हल्का तनाववाला सिचुएसन चलिरहेको हुन्छ होइन बेकी लिन्चको। सो म्याचको कुरा गर्नुपर्दा सुरुमै फक्यु बेकीवाला त डेन्जर चान्स गर्न थाल्छ होइन क्राउडहरूले, पछाडिबाट बिग बुट हानिदिन्छ होइन सुरुमै। म त गयो सोचिरहेको थिएँ, तर किक आउट गर्छ बेकी लिन्चले। अभियसली हुन त भर्खरै स्टार्ट भएको थियो होइन म्याच। अनि बेकी लिन्चको पनि ड्रप किकमा किक आउट गर्छ म्याक्सिनले। बेकी लिन्चले आर्मबार लक हानिदिन्छ, त्यसलाई रिभर्स गरेर एङ्गल लक हानिदिइसकेको हुन्छ, तर जसो तसो बेकी लिन्चले फाइट ब्याक गर्छ, तर पनि एङ्गल लक हानिदिन्छ, ट्याप आउट गरिदिइसकेको हुन्छ, तर हुन्छ नि अलिकति रोल अप पिन जस्तो टाइपको गरेर त्यहाँबाट फुस्किन्छ होइन। त्यो बेला चाहिँ मैले ट्याप आउट गरिदिन्छ कि जस्तो लागिरहेको थियो। जस ओभरअल म्याच हेर्नलाई रमाइलो लागिरहेको थियो भनौँ। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि मेरो फेभरेट रेफ्रीसँग भनाभन परिरहेको बेला उसले पनि कराइदिन्छ होइन रेफ्रीले पनि। त्यसपछि उसलाई डिस्ट्र्याक्ट गर्नको लागि म्याक्सिनलाई बाहिर फालिदिन्छ, त्यही मौका पारेर टर्न बकल एक्सपोज गर्न लाउँछ। त्यही बेला थिम सङ प्ले हुन्छ एजे लीको, क्राउडले डेन्जर रियाक्सन दिन्छ अनि त्यो देखेर बेकी लिन्च डिस्ट्र्याक्ट हुन्छ, रिङको टप रोपबाट अर्को साइडबाट क्रस बडी हानेर यो म्याच जित्छ। खै म चाहिँ के भनौँ होइन यसमा, अब मैले एजे ली भर्सेस बेकी लिन्चको म्याच हुन्छ होला सर्भाइभर सिरिजमा आइसी च्याम्पियनसिपको लागि जस्तो लागिरहेको थियो, त्यो अब भएन किनभने म्याक्सिनले जितिसक्यो। अब यो डिसिजन ठिक गर्यो कि गरेन डब्लुडब्लुईले त्यो पछि नै थाहा हुन्छ, किनभने बेकी लिन्चले यो आइसी च्याम्पियनसिपको थ्रु वुमेन्स डिभिजनलाई एकदमै इङ्गेजिङ बनाइदिइसकेको थियो होइन। अब मलाई चाहिँ के लागिरहेछ भने चाहिँ यो के अरे म्याक्सिनसँग पनि यो धेरै टाइमसम्म हुँदैन यो च्याम्पियनसिप जस्तो लागिरहेछ। अब let's see पछि के हुन्छ। त्यसपछि आउँछ the last time is now टुर्नामेन्टको second match आजको सोको लागि, गुन्थर भर्सेस जवान एभेन्स। अब दुवैको क्यारेक्टर डिफ्रेन्ट छ, एउटा हाई फ्लाइङ जम्प गर्ने हुन्छ नि, इनर्जेटिक मुभ गर्ने, अर्को पावर हाउस स्ट्रेन्थवाला। जवान एभेन्सले 3-4 पटक चप हान्छ, केही हुँदैन गुन्थरलाई, गुन्थरले एक पटक हान्छ ढालिदिइहाल्छ होइन, त्यो चाहिँ एकदमै डेन्जर थियो। अनि म्याचको बिचबिचमा गोलबकवाला चान्स एकदमै डेन्जर हानिदिरहेको थियो होइन क्राउडहरूले। त्यो रिङमा स्पिन गरेर किक हानिदिन्छ, बाहिर फालिदिन्छ, तर सुसाइड डाइभ हान्ने बेला चाहिँ त्यो रिङको एप्रोनमै अट्याक गरिदिन्छ होइन गुन्थरले। एउटा पोइन्टमा जवान एभेन्सले यो म्याच जित्छ कि जस्तो पनि लागिसकेको थियो मलाई होइन गुन्थरसँग, त्यस्तो खतरा डेलिभर गरेको थियो। जस म्याच ओभरअल मैले सोचेको भन्दा लामो थियो, तर मैले सोचेको भन्दा बवाल भन्दा पनि बवाल थियो होइन। One of the best match होला सायद आजको सोभरिमा। सो म्याचको एन्डतिर चाहिँ के हुन्छ भनेपछि रिङको टप रोपबाट जवान एभेन्सले क्रस बडी हान्छ, त्यसको लगातारमा स्प्ल्यास पनि हान्छ, पिन गर्छ, तर गुन्थर किक्स आउट। त्यसपछि गुन्थरले जर्मन सुप्लेक्स हान्छ अनि आफ्नो फिनिसर पावर बम हान्छ होइन, पिन गर्छ, तर जवान एभेन्स किक्स आउट। यो चाहिँ मैले एक्सपेक्ट गरेको थिएन। अनि लास्टमा सिल्भर होल्डमा फसाइदिन्छ, जसो तसो फाइट ब्याक गरिसकेका हुन्छ, तर फेरि तानेर फेरि लकमै फसाइरहेको हुन्छ अनि ट्याप आउट गरेर गुन्थरले यो म्याच जित्छ। अब यो गुन्थर होइन आइसकेपछि सुरुमै माइक लिएर ल म सुरुमा जोन सिनासँग ह्यान्डल गर्छु, त्यसपछि सिएम पंकसँग आउँछु म च्याम्पियनसिपको लागि भनिदिएको भइदिए सुनमा सुगन्ध हुन्थ्यो होइन। हुन्छ नि अब जस्तै गरी, किनभने समर स्ल्याम पछि त यो गायब बाहा, अब फेरि के हुने हो यिनीहरूको स्टोरी भन्ने जस्तो हुन्छ नि त। किनभने के थाहा कि गुन्थरले नै जोन सिनालाई रिटायर गरेर आइसी च्याम्पियनसिप भयो भने त फेरि सिएम पंकसँगको स्टोरी त अब सक्यो, त्यो त जस्ट समर स्ल्यामको लागि मात्र रहेछ भन्ने जस्तो हुन्छ नि त। अनि त्यो भएर चाहिँ मेरो दिमागमा ठ्याक्कै यो कुरा आएको थियो। अब let's see के हुन्छ पछि। त्यसपछि फेरि एउटा सानो सेगमेन्ट आउँछ होइन ब्याक स्टेजबाट, म्याक्सिन डुप्री एकदमै खुसी भइरहेको हुन्छ, ज्याकीले इन्टरभ्यू लिएर आउँछ, एजे ली पनि हुन्छ, अल्फा एकाडेमी आउँछ, म्याक्सिनलाई लगेर जान्छ, रिया रिप्ली आउँछ, एजे लीलाई मैले तँसँग कुरा गर्नुपर्ने छ है भनेर त्यहाँबाट यसो गरेर लग्छ। भनेपछि उतापट्टि काबुकी वारियर्स भयो, लास्ट लेजेन्ड, नाया ज्याक्स अनि बेकी लिन्च हुन्छ होला। अनि यतापट्टि Rhea Ripley, Iyo Sky, Charlotte Flair, Alexa Bliss अनि एजे ली हुन्छ जस्तो छ। त्यसपछि आउँछ the last time is now टुर्नामेन्टको quarter final म्याचको अनाउन्समेन्ट। हुन त अस्ति भर्खर सुरु भएको जस्तो लाग्छ, यति चाँडै ऊ भइसक्यो। सो फिन ब्यालर र पेन्टा मध्येमा जसले जित्छ होइन अब आउने स्म्याकडाउनमा, त्योसँग सोलो सिकुवासँगको म्याच हुनेवाला छ नेक्स्ट मन्डे नाइट रमा भन्ने कुरा थाहा भयो। अब गुन्थर पनि छ। अब चाहिँ लगभग लगभग हामीलाई आइडिया भइसक्यो कि यो हुन्छ नि फाइनलिस्ट चाहिँ को हुन्छ भनेर। अब मेरो लागि चाहिँ गुन्थरै जस्तो मानिरहेको छु मैले, let's see त्यो चाहिँ पछि नै थाहा हुन्छ। त्यसपछि आउँछ आजको सोको main event, Survivor Series men's war गेम्सको face-up. सुरुमा भिजन आउँछ, लोगन पल आउँछ होइन, त्यसपछि ड्रु म्याकेन्टायरको सिङ्गल इन्ट्रान्स गर्छ होइन, त्यो बेला चाहिँ अलिकति खतरा देखिएको थियो। त्यसपछि पल हेमनले माइक लिन्छ, लेडिज एन्ड जेन्टलमेन भनेर भन्छ, अनि my name is Paul Heyman भन्छ। त्यसपछि ड्रु म्याकेन्टायरलाई his name is Drew McIntyre भन्छ, त्यसपछि लोगन पललाई पनि भन्छ, ब्रन ब्रेकरलाई पनि भन्छ, अनि ब्रन्सन रिडलाई भन्ने बेला ट्राइबल चिफलाई एक्नोलेज गर भनेर पनि भन्छ होइन। त्यो बेला चाहिँ लगभग हुन्छ नि केही न केही चाहिँ आइडिया चलिरहेको भन्नाले केही न केही कुरा चाहिँ चलिरहेको थियो मेरो दिमागमा।
कि आजको सोमा आउँछ रोमन रेन्स कि अब यसपछिको रमा आउँछ भन्ने जस्तो लागिरहेको थियो। त्यसपछि आफू चाहिँ वार गेम्सहरू अब यस्तो यो सर्भाइभर सिरिजको म्याचेसहरूमा को कोसँग म आएँ भनेर त्यही पुरानो कुराहरू गर्छ होइन। म धेरै खतरा खतरा सुपरस्टारहरूसँग पनि आएको छु रिङमा, ब्लड लाइनसँग पनि आएको छु वार गेम्समा भनेर भन्छ। अनि त्यो भनेर वार गेम्सको हाइप पनि गरेर हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ सिएम पङ्कको। सिएम पङ्क आउँछ तर रिङभन्दा भित्र जाँदैन होइन, त्यहाँबाट चाहिँ बोलाएर आउँछ होइन ब्रन ब्रेकरहरूले। त्यसपछि जे उसो र जिमी उसोहरू आउँछ होइन क्राउडबाट, तिनजनाले ठ्याक्क घेरेको जस्तो गर्छ होइन। अनि कोडी रोड्स पनि आउँछ, फाइनल्ली अट्याक गर्न जान्छ होइन, कियोस चलिरहेको हुन्छ, हल्का फुल्का अपर ह्यान्ड लिइसकेका हुन्छ होइन ब्रन ब्रेकरहरूले, तर पनि फेस सुपरस्टारहरूले फाइट गर्छन्। अनि रिङमा लोगन पललाई जिटिएस हान्नलाई रेडी हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ ब्रक लेस्नरको। यो बेला चाहिँ क्राउड पनि पागल, म पनि पागल भइसकेको थिएँ होइन। क्या खतरा मुमेन्ट थियो यो। ब्रक लेस्नर आउँछ, सिएम पङ्कसँग फेसअप हुन्छ। मलाई जहाँसम्म याद छ, हुन त म रङ हुन पनि सक्छु, सिएम पङ्कको लास्ट म्याच भनेकै यही यो ब्रक लेस्नरसँग थियो, जब हुन्छ नि यो के पल हेमनले उसलाई धोका दिएको थियो नि त, त्यो बेला ठ्याक्क त्यही पुरानो कुरा याद आएको थियो। फेसअप हुन्छ अनि जर्मन सुप्लेक्स हान्छ सिएम पङ्कले, एक दुई पटक उसलाई बाहिर फालिदिन्छ। कोडी रोड्स पछाडिबाट आउँछ, अलिकति पन्चेसहरू हान्छ, तर पनि ऊ ब्रक लेस्नर हो, जर्मन सुप्लेक्स हान्छ, उसलाई पनि बाहिर फालिदिन्छ। पल हेमनलाई ठ्याक्क हात मिलाउन ला हुन्छ, मैले घडी हेरेको थिएँ, 10 मिनट बाँकी थियो होइन। त्यही बेला थिम सङ प्ले हुन्छ हाम्रो ओटिसी ट्राइबल चिफ रोमेन रेन्जको होली सेटको च्यास लागिसक्यो होइन। म पनि आफ्नो हुन्छ नि सोफाबाट उफ्रिसकेको थिएँ। रिङमा आइसकेपछि फेसअप गर्छ, एकछिन त मलाई पनि के लागिरहेको थियो भने चाहिँ मेबी के थाहा गुडै गर्छ कि जस्तो पनि लागिरहेको थियो, त्यस्तो एङ्गल देखाइरहेको थियो होइन। तर ब्रक लेस्नर रिङमा बाउन्स गरेर हान्न ला हुन्छ, सुपरम्यान पन्च हानेर ब्रक लेस्नरलाई बाहिर फालिदिन्छ। अगाडिसम्म कोही पनि सेक्युरिटी नआएको होइन, यो बेला चाहिँ सबै अफिसियल्सहरू आउँछ होइन, छुट्याएर ब्रक लेस्नरलाई लगिसक्छ त्यहाँबाट। अनि रोमेन रेन्जलाई पछाडिबाट ब्रन्सन रिड आएर अट्याक गर्छ, सुनामीको लागि रेडी भएको हुन्छ, कहाँबाट इनर्जी आउँछ होइन, रोमेन रेन्जले सुपरम्यान पन्च हान्छ। त्यसपछि NYPD New York police department आउँछ होइन त्यहाँ होइन, पुरै गन सन त्यो हुन्छ नि, अब हुन त डन्ठी नभनौँ होइन, पुलिस आउँछ। आइसकेपछि त्यहाँ पुरै केओस चलिरहेको हुन्छ। ब्यारिकेडको थ्रु ब्रन्सन रिडलाई दुईटा पुलिसको साथमा क्या खतरा स्पियर हानिदिन्छ होइन रोमेन रेन्जले, त्यो चाहिँ एकदमै बवाल थियो। त्यो हुँदाहुँदै आजको र अफ एयर जान्छ, कम्प्लिटली पनि देखाएन होइन, झ्याप्पै अफ एयर गयो। सो ओभरअल सो मलाई डेन्जर दामी बवाल लाग्यो होइन। एउटा दुइटा म्याच पनि दामी थियो। अब गुन्थर र जवान एभेन्सको म्याच बवाल लागेको थियो मलाई। त्यसपछि म्याक्सिनहरूको पनि म्याच ठिकै थियो। जोन्सिनाहरूको 6 म्यान ट्याग टिम म्याच बवालै थियो, तर सिङ्गल्स म्याच गराइदिएको भए चाहिँ झन् बवाल लाग्थ्यो मलाई। अनि मेन इभेन्टको त झन् कुरै नगरौँ, Brock Lesnar, Roman Reigns, CM Punk, Cody Rhodes सबैजना एउटै रिङमा होइन, बवाल भन्दा पनि बवाल। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 4.5 स्टार भन्छु म। जस्ट जोन्सिनाको सिङ्गल्स म्याच दिएन, अनि फेरि डोमिनिकसँग त्यो सर्भाइभर सिरिजमा फेरि त्यो म्याच फेरि हेर्नुपर्ने भएर चाहिँ मैले 4.5 दिएँ, नत्र चाहिँ मैले 5 आउट अफ 5 दिन्थेँ। सो यही थियो गाइजहरू आजको रको रिभ्यू। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.